नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुग्यो। पछिल्लो 24 घण्टामा आइतबार थप 166 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म कोरोनाका कारण 8 जनाको मृत्यु, 220 जना निको भए। आइतबारसम्म आरडिटीबाट 1,11,109 र पिसिआरबाट 69,582 वटा परीक्षण। देशभर हालसम्म 1,19,192 जना क्वारेन्टाइनमा, 1,349 जना आइसोलेसनमा। सर्लाहीको विष्णु गाउँपालिकाको नेपाल भारत सीमाबाट भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीद्वारा हवाई फायर। नेपाल प्रवेश गर्न नपाएपछि समूहमा आएका भारतीय नागरिकद्वारा प्रहरीमाथि आक्रमण। विश्वव्यापी महामारी कोरोना भाइरस संक्रमणका कारण विदेशमा मृत्यु हुने गैरआवासीय नेपालीहरूको संख्या 121 पुग्यो। 34 देशका 14,425 जना गैरआवासीय नेपाली कोरोनाबाट संक्रमित। संविधान संशोधन विधेयक संसदमा पेश। नेपाली कांग्रेसको समर्थनमा लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राखिने। स्थानीय तहमा स्थापना भएका क्वारेन्टाइनहरूको व्यवस्थापनका लागि संघीय सरकारले आर्थिक सहायता गर्नुपर्ने सांसदहरूको माग। रुकुम घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग। लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्नेमा जोड। नेपाली भूमि लिपुलेखमा बनाइएको सडकमा यातायात सञ्चालनको तयारी गरेको भन्दै त्यसलाई रोक्ने पहल थाल्न विरोध खतिवड़ाको माग। सडक यातायात सञ्चालनमा आएमा अन्य भौतिक संरचना निर्माण हुने भएकाले समयमै रोक्नुपर्ने उल्लेख। सरकारको आगामी आर्थिक वर्षको बजेटलाई राजपाका सांसद राजेन्द्र महतोद्वारा औपनिवेशिक योजनाको निरन्तरताको संज्ञा। बजेटले आम नेपाली जनतालाई उत्साहित बनाउन नसकेको टिप्पणी। सरकारले संकटलाई अवसरमा बदल्ने मौका गुमाएको कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालको भनाई। स्थानीय तहलाई सशर्त अनुदान बाहेक सबै घटाएर संघीयता बलियो बनाउने अधिकार समेत सरकारले गुमाएको आरोप। बजेटले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। राज्य र बजारको समन्वयात्मक भूमिका राख्नका लागि पूर्वी एसियाली मोडलमा अघि बढ्नुपर्ने तर्क। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गर्न नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडको माग। समाजवाद उन्मुख व्यवस्थाका नारा लगाए पनि व्यवहारमा लागू गर्न नसकिएको मातृका यादवको भनाई। आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गरेर देखाउन कांग्रेस सांसद जितेन्द्र नारायण देवद्वारा सरकारलाई चुनौती। बजेटमा सीमान्तकृत विपन्न र गरिब नागरिकलाई नसमेटिएको उल्लेख। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 2 का चक्रबहादुर खत्रीलाई सर्वोच्च अदालतको आदेश विपरीत पटक पटक गिरफ्तार गरेकोमा गृह मन्त्रालयसँग मानवाधिकार आयोगले सोध्यो स्पष्टीकरण। प्रहरी प्रशासनबाट योजनाबद्ध रूपमा संविधानको ठाडो उल्लङ्घन भएको टिप्पणी। विद्युतीय सवारी साधनको भन्सार दर बढाइएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूको विरोध। सरकारको दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारीमा संलग्न व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको उल्लेख। र विश्वव्यापी महामारी कोरोना भाइरसका कारण हालसम्म 3,71,000 बढीको मृत्यु, 61,81,000 बढी संक्रमित, 27,51,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।